अर्को कुरा, प्रधानमन्त्री लोकप्रिय पात्र छन् नि अहिले नेपाली समाजमा दुई, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र अर्को विद्युत प्राधिकरणका प्रमुख जो घिसिङ हुनुहुन्छ, उहाँको विषयमा यो ढङ्गको टीका टिप्पणीमा किन हुनुहुन्छ उहाँ?
आवश्यक होइन। आवश्यक किन होइन भन्दाखेरि त्यो विद्युत प्राधिकरण भनेको सरकारको एउटा निकाय हो। त्यो सरकारको निकाय केन्द्रीय सरकार वा जुन एउटा क्याबिनेट हो त्योप्रति ऊ लोयल छ, ऊ एकाउन्टेबल हुनैपर्छ। कुनै संस्थामा बसेर म भाले भएँ भन्ने कुरो हुन सक्दैन, राज्य रुल अफ ल अन्तर्गत चल्दाखेरि। अब स्थानीय निकाय केही हदसम्म स्वायत्त छ, त्यहाँभित्रको बजेटमा उसले आफ्ना प्रोजेक्टहरू गर्ने हुन्। तर स्थानीय सरकार केन्द्रीय सरकार सार्वभौम सरकारभन्दा माथिको होइन। यहाँ जनताले, धेरै युवाहरूले जनताहरूले बुझ्नु के छ भने प्रधानमन्त्री को हो अनि नगरपालिकाको प्रमुख को छ इम्पोर्टेन्ट होइन। प्रधानमन्त्री जो भए पनि त्यो सार्वभौम सरकार हो, त्यो राष्ट्रको सरकार हो अनि स्थानीय सरकार विकासको सरकार हो, त्यो सार्वभौम सरकार होइन। एउटा गैर सार्वभौम सरकारले सार्वभौम सरकारलाई चुनौती दिने कुरा अनि सार्वभौम सरकारले निर्देशन र विकास यो तरिकाले लैजाऊ भनेर उसलाई बोलाएर निर्देशित गर्नुपर्नेमा त्यो स्थानीय निकायको एउटा जुन प्रमुख हो त्यो प्रमुखसँग समान्तरमा राखेर लड्नुपर्ने कुनै कारणै म देख्दिनँ।
प्रमुख छ,
त्यो सरकारको तर्फबाट प्रधानमन्त्रीको होइन, मलाई लाग्छ यो उहाँका सल्लाहकारहरूको भयङ्कर ठुलो भुल हो, भयङ्कर ठुलो असफलता हो।
जबकि यो आवश्यक पनि छैन, औचित्य पनि छैन यसको।
औचित्य पनि छैन यो लडाइँको।